आजको राशिफल। आज 2083 साल भदौ महिनाको 11 गते बिहिबार। आजको सबैभन्दा भाग्यशाली राशि कुन कुन रहनुहुनेछ? मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ? मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन तपाईँको जुनसुकै राशि हो भने पनि समग्र कुराको जानकारी लिएर आज पनि उपस्थित भइसकेको छु। म जीवन नेउपाने यहाँहरू सबैलाई स्वागत गर्दछु। आजको सबैभन्दा भाग्यशाली र पराक्रमशाली राशि कुन कुन रहनुहुनेछ त? आउनुहोस्, आज मयूर टेलिभिजनका मार्फतबाट हजुरले दैनिक रूपमा यसै समयमा सुनिरहनु भएको छ भने देश विदेशबाट टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ, ढिला नगरिकन पञ्चाङ्ग खण्डबाट आजको राशिफल खण्ड शुभारम्भ गरौँ। आज भाद्र महिनाको भदौ महिनाको 11 गते आज बिहिबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान बृहस्पति। तपाईँले कुनै पनि विशेष प्रकारको आज केही कर्म गर्दै हुनुहुन्छ, केही काम गर्दै हुनुहुन्छ भने गुरुलाई स्मरण गर्नुहोला। आफ्नो गुरुलाई, आफ्नो इष्टलाई स्मरण गरेर गर्नुभयो भने कार्य अझ दिव्य हुनेछ। आज अगस्टको 27 तारिक रहेको छ। आज बिहान 5:40 सूर्य उदाउनुहुनेछ। त्यस्तै गरेर 6:28 अस्ताउनुहुनेछ भने आज 12 घण्टा 48 मिनटको दिनमान, 11 घण्टा 13 मिनटको आज रात्रिमान रहेको छ। आज विशेष गरेर पूर्णिमाको व्रत रहेको छ। तपाईँहरू व्रत बस्नुहुन्छ, पूर्णिमाको व्रत गर्नुहुन्छ, उपासना गर्नुहुन्छ भनेदेखि चाहिँ आजकै दिन हजुरहरूले पूर्णिमाको व्रत चाहिँ बस्न सक्नुहुनेछ। विशेष गरेर रुद्री आज जुरेको छ भने अग्नि पनि जुरेको छ। रौद्र नाम गरेको संवत्सर, दक्षिणायन, वर्षा ऋतु, भाद्र मास, श्रावण शुक्ल पक्ष, भदौ महिना चलिरहेको छ भने मास अनुसार चाहिँ आज श्रावण शुक्ल पक्षको चतुर्दशी तिथि रहेको छ। 7 घडी 7 पला बिहान 8:31सम्म, ततोपरान्त पूर्णिमा तिथि आज लाग्नुहुनेछ। गुरुबार रहेको छ। धनिष्ठा नक्षत्र 53 घडी 12 पला, शोभन नाम गरेको योग रहेको छ। 9 घडी 58 पला वणिज नाम गरेको करण रहेको छ भने सूर्य सिंह राशिमा गोचर गरिरहनु भएको छ। त्यस्तै गरेर देवगुरु कर्कट राशिमा गोचर गरिरहनु भएको छ। आज चन्द्रमा मकर राशिमा गोचर गरिरहनु भएको छ। मकर राशिमा गोचर गरिरहनु भएको चन्द्रमाको आधारमा तपाईँको राशिका लागि आजको दिन के कस्तो रहनेछ, कुन क्षेत्र राम्रो, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेशदेखि लिएर सम्पूर्ण कुराको चर्चा परिचर्चा यस विषयमा म गर्नेछु। र अन्तिममा हजुरहरूलाई आजको बार बेला अन्तर्गत आज शुभ समय, अमृत समय कुन कुन बेलामा चल्नेछ त्यो पनि मैले हजुरहरूलाई जानकारी दिनेछु। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो पुरा हेर्नुहोला र यो भिडियो पुरा हेर्नुभयो भनेदेखि हजुरहरूले सबै कुराको जानकारी लिन सक्नुहुनेछ। आजका लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै कुराको जानकारी दिनेछु भन्दै आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल खण्ड।
मेष राशि। आज पद प्रतिष्ठामा वृद्धि हुने संकेत देखिएको छ। आजको दिन चन्द्रमाको गोचरका आधारमा तपाईको लागि हेर्ने हो भने समग्रमा दिन तपाईको सकारात्मक रहनेछ। केही जिम्मेवारी बढ्न सक्ने सम्भावनाहरू पनि रहने देखिन्छ। कार्यगत शैली, कार्यगत क्षमतामा अभिवृद्धि हुनेछ। सुखम स्यात् भन्ने फल तपाईलाई प्राप्त भइरहेको हुनाले दिन आज तपाईको अनुसन्धानात्मक रहने देखिन्छ। आज विशेष तपाईले आफ्नो कार्यलाई सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ भने महत्त्वपूर्ण जिम्मेवारीहरू पनि सहजै रूपमा तपाईले आज सम्पन्न गर्न सक्नुहुनेछ। मेहनत गरे अनुसारको प्रतिफल मिल्ने देखिन्छ। आज अध्ययन अध्यापनमा विशेष समय खर्च हुनेछ। गुरुजनको साथ सहयोगबाट अगाडि बढ्दा साथ अझ राम्रो पाउनुहुनेछ। कामको व्यस्तताले गर्दाखेरि थकाइको महसुस भने हुन सक्ने सम्भावना देखिन्छ। आजको दिन पर्याप्त मात्रामा पानी पिएर दिनको शुभारम्भ गर्नुहोला। भोजनमा विशेष विचार पुर्याउनुहोला। आज बिहान व्यायाम आराम गर्नुभयो भने दिन अझ राम्रो हुनेछ। आजको दिन विशेष गरेर जीवनसाथीको साथ र सहयोग पनि तपाईले भरपूर रूपमा पाउनुहुने देखिन्छ। आत्मसम्मान र आत्मविश्वासमा पनि केही वृद्धि हुनेछ। विशेष गरेर व्यवस्थित रूपमा कार्यशैलीलाई अगाडि बढाउन सक्ने सम्भावना तपाईको राशिका लागि आज देखिएको छ।
पुराना जिम्मेवारीहरूलाई पुरा गर्न सक्नुहुनेछ भने आज तपाईले गर्न खोज्नुभएको कार्यमा सबैको साथ र सहयोग मिल्नेछ भने कार्य पनि सहज रूपमा सम्पन्न हुनेछ। आज सङ्घ संस्थासँग सम्बन्धित कार्यहरू, पार्टनरसिप व्यापार व्यवसायसँग सम्बन्धित कार्यहरू गर्नेहरूका लागि दिन विशेष रहनेछ। कार्यगत क्षमतामा अभिवृद्धि हुनेछ। आज तपाईले गर्न लाग्नुभएको कार्यमा विशेष आफूभन्दा ठुलाको साथ मिल्ने र अन्तिममा परिणाम पनि सकारात्मक आउनेछ। तर खर्च भने केही वृद्धि हुन सक्ने सम्भावना आजको दिनका लागि तपाईलाई देखिएको छ। आज घर परिवारसँगको सम्बन्ध, सवारी साधन खरिद बिक्री गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। त्यस्तै गरेर दीर्घकालीन सोचेर लगानी गर्दै हुनुहुन्छ, दीर्घकालीनका लागि कुनै फाइदाका लागि कार्यहरू गर्दै हुनुहुन्छ भने पनि आज सकारात्मक रहनेछ। सामाजिक क्षेत्र राम्रो रहनेछ। जिम्मेवारीहरू परिपूर्ण गर्नका लागि सहज वातावरण तपाईले आज पाउन सक्नुहुनेछ। कर्मलाई नै साधन मानेर इमान्दारितापूर्वक आजको दिनको शुभारम्भ गर्नुहोला, कार्य गर्नुहोला, दिन अझ राम्रो हुनेछ। आज दिनभरि अपनाउनु पर्ने सावधानी अन्तर्गत तपाईले विशेष गरेर स्वास्थ्यलाई बेवास्ता नगर्नुहोस्। आज खानपानमा विशेष विचार पुर्याउनुहोला, विनम्र स्वभावका साथमा अगाडि बढ्नुहोला, कसैसँग पनि विवाद नगर्नुहोला, दिन एकदमै राम्रो हुनेछ। भने आजको दिन बिहानको समयमा दिनलाई समग्र राम्रो गराउनका लागि मत्स्य नारायण भगवानलाई स्मरण गर्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो तपाईको हुनेछ। आजको लागि तपाईको राशिका लागि शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ सत्यनारायण भगवान, मन्त्र रहेको छ ओम श्री सत्यनारायणाय नमः। वृष राशि, तपाईको लागि आज विशेष दिन रहने देखिन्छ। आज पनि आजको राशिफल अन्तर्गत सबैभन्दा भाग्यशाली पराक्रमशाली राशि अन्तर्गत तपाईको राशि रहेको छ। बिहानको समय तपाईको लागि अत्यन्तै राम्रो रहनेछ भने उत्तरार्धको समय सामान्य रहनेछ। आज विशेष साथ र सहयोग प्रातःकालमा तपाईलाई सबैको मिल्नेछ। धार्मिक क्षेत्रमा रुचिहरू बढ्नेछ। ज्ञान प्राप्तिको अवसर तपाईले पाउनुहुनेछ। अनुभवजन्य सुख आज मिल्ने देखिन्छ। महत्त्वपूर्ण कार्यको थालनी सुरुवात तपाईले गर्न पाउनुहुनेछ। त्यस्तै गरेर आज उच्च शिक्षा हासिल गर्ने विद्यार्थीका लागि राम्रो दिन रहनेछ। टेक्निक टेक्नोलोजीले साथ दिनेछ। त्यस्तै गरेर आज विशेष गरेर तपाईँ फलामसँग रिलेटेड कुनै पनि कार्यहरूमा संलग्न हुनुहुन्छ भने दिन अझ राम्रो रहनेछ। टाइफाइडका कारणले गर्दाखेरि समस्या छ भने हेल्थमा केही सतर्कता अपनाउनु पर्ने देखिन्छ। आज मनोबल एकदमै उच्च रहनेछ। आज भूगोलसँग सम्बन्धित अध्ययन अध्यापन गर्नेहरूका लागि दिन विशेष रहनेछ। आज समग्रमा तपाईको लागि हेर्ने हो भने भाग्यले साथ दिने, ज्ञान वृद्धि हुने भएको हुनाले समग्रमा दिन राम्रो रहनेछ। अझ विशेष गरेर बिहानको समय आज तपाईको लागि एकदमै राम्रो रहने देखिन्छ। लामो समयदेखि रोकिएका कार्यहरू, लामो समयदेखि बिग्रिएका कार्यहरू आज पुनः तपाईले सच्याउन पाउने सम्भावना, पुनः त्यो कार्यलाई शुभारम्भ गर्न पाउने सम्भावना आज प्रबल रहन सक्छ। आजको दिन जीवनसाथीको साथ र सहयोग मिल्ने देखिन्छ। यात्रा गर्दै हुनुहुन्छ भने पारिवारिक यात्रा पनि आज राम्रो हुनेछ। सन्तानको स्वास्थ्यमा सकारात्मकता आउनेछ। टाढाको यात्रा गर्दै हुनुहुन्छ भने पनि आजको दिन राम्रै रहनेछ। तालिम लिँदै हुनुहुन्छ, कुनै पनि कुराहरू सिक्दै हुनुहुन्छ, सिक्ने सिकाउने क्षेत्रमा हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि विशेष रहनेछ। भाग्यले पूर्ण रूपमा साथ र सहयोग प्रदान गर्ने भएको हुनाले भाग्यको साथले गर्दाखेरि दिन अझ बेस्ट र सकारात्मक रहनेछ। त्यस्तै गरेर आज लगानी गर्दै हुनुहुन्छ भने तपाईहरूले लगानी गर्न सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि अझ विशेष र सकारात्मक रहनेछ। ज्येष्ठ मानिसको साथ र सहयोगले, आफूभन्दा ठुलाको साथ र सहयोगले मन प्रसन्न रहने, कार्यमा दक्षता प्राप्त हुने देखिन्छ। आज विशेष गरेर धार्मिक क्षेत्रमा र धर्मसँग रिलेटेड कुनै पनि कार्यहरूमा लाग्नेहरूका लागि दिन अत्याधिक राम्रो र सकारात्मक रहने देखिन्छ। आज दिनभरि अपनाउनु पर्ने सावधानी अन्तर्गत आफ्नो अनुभवलाई मात्र मध्यनजर गरेर कुनै डिसिजनहरू नलिनुहोला। आज विशेष गरेर ज्योतिषशास्त्रका आधारमा हेर्ने हो भने तपाईले आजको दिन भगवान श्री राधालाई स्मरण गर्दै, भगवती देवीलाई स्मरण गर्दै, राधा रानीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो हुनेछ। आज आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर। राधा रानी इष्टदेवी हुनुहुन्छ भने मन्त्र रहेको छ ओम श्री देव्यै नमः भन्ने मन्त्र जप्नुभयो भने ऐं ह्रीं क्लीं चामुण्डाय विचे यो मन्त्र जप्न सक्नुहुनेछ। दिन अझ दिव्य र राम्रो हुनेछ। मिथुन राशि। आजको दिन तपाईको लागि सामान्यतया आज अनुभवले गर्दाखेरि दिन प्रसन्न र सुखद रहने देखिन्छ। बिहानको समयमा तपाईले कुनै पनि डिसिजन, कुनै पनि निर्णयहरू नलिनुहोला, तर दिनको समय भने तपाईको लागि विशेष राम्रो र सकारात्मक रहनेछ। आजको दिनको व्यापार व्यवसाय, आजको दिनको लगानी, उत्तरार्धको समय तपाईको लागि राम्रै रहन सक्छ, तर बिहानको समयमा भने तपाईले लगानीहरू नगर्नुहोला। बिहानको समयमा विशेष प्रकारका कार्यहरू तपाईले नगर्नुहोला। कुनै विवादमा जाँदै हुनुहुन्छ, विवादित भएको स्थानहरूमा जाँदै हुनुहुन्छ भने आजको दिनमा तटस्थ रहेर अगाडि बढ्नु तपाईको लागि श्रेयस्कर देखिन्छ। पुराना साथीहरू, एकदमै हराएका, एकदमै टाढा भएका साथीहरू पनि नजिकिन सक्ने सम्भावना आज रहनेछ। प्रेम सम्बन्धमा गहिरोपन आउनेछ। आज अनुभवले गर्दाखेरि तपाईका विशेष प्रकारका कार्यहरू सहज रूपमा सम्पन्न हुने सम्भावना देखिएको छ। नियमित रूपमा योग व्यायाम गरेर अगाडि बढ्नुभयो भने दिन अझ राम्रो रहनेछ। मन सन्तोकले भरिपूर्ण भएको हुनेछ। त्यस्तै गरेर आज केही योजनाहरू तपाईँ बनाउँदै हुनुहुन्छ भने आर्थिक योजनाहरू, सामाजिक योजनाहरू बनाउन सक्नुहुनेछ। त्यस्तै गरेर आज तपाईँले भित्र दबाएर राख्नुभएका कुराहरूलाई अगाडि बढाउनुहोला। भित्र भएका मनमा रहेका कुराहरू सबैलाई सुनाउनुहोला। अझ दिन राम्रो रहनेछ भने आजको दिन तपाईँका लागि विशेष कार्यहरू सम्पन्न गर्नका लागि सहज वातावरण कायम हुनेछ। त्यस्तै गरेर आजको दिन पूर्वार्धको समयमा ऋण लेनदेनका कार्यहरू तपाईँले नगर्नुहोला। अनावश्यक रूपमा खर्चलाई नियन्त्रण गर्नुहोला। दिनको उत्तरार्ध भने राम्रो हुनेछ। नयाँ खालका योजना बनाउँदै हुनुहुन्छ भने आजको दिनको उत्तरार्धको समयमा बनाउन सक्नुहुनेछ। व्यापारिक जमघट, व्यापारिक कुराकानी गर्न सक्नुहुनेछ भने व्यापारलाई विस्तार पनि तपाईँले दिनको उत्तरार्धमा गर्न सक्नुहुनेछ। सामान्यतया आज तपाईँले अरू कसैको पनि निजी जीवनलाई वास्ता नगर्नुहोला, अरूको कुरा नकाट्नुहोला। दिन अझ राम्रो हुनेछ। दिनको शुभारम्भ गर्दाखेरि तपाईँले भगवान कृष्णजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो र सकारात्मक रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ भगवान कृष्ण। त्यस्तै गरेर मन्त्र रहेको छ ओम श्री कृष्णाय नमः मन्त्र जप्नुहोला। दिन अझ राम्रो र सकारात्मक बन्नेछ। कर्कट राशि। आजको दिन तपाईको लागि सामान्यतया वैवाहिक सम्बन्ध, प्रेम सम्बन्धमा विशेष सात्विक र सकारात्मक रहने देखिएको छ। आजको दिन प्रेम सम्बन्ध पूर्वार्धको समय अत्यन्तै राम्रो रहनेछ। केही सम्बन्धमा नराम्रोपनहरू थिए, नराम्रा भावहरू थिए भने पनि आज सकारात्मक रहनेछ। दाम्पत्य सुखम स्यात् भन्ने फल मिलिरहेको हुनाले आज विशेष गरेर दाम्पत्य सुखमा पनि वृद्धि हुनेछ। दाम्पत्य जीवन सुखद र आनन्दमय रहनेछ। त्यस्तै गरेर व्यापारमा पनि केही लगानी गर्दै हुनुहुन्छ, विशेष गरेर सुखा पदार्थ, चप्पलहरूसँग सम्बन्धित, कपडाहरूसँग सम्बन्धित, श्रृङ्गार पेटारका सामग्रीहरूसँग सम्बन्धित व्यापार व्यवसाय तपाईँ गर्दै हुनुहुन्छ भने आजको दिन विशेष रहनेछ। आँट साहसमा वृद्धि हुनेछ। केही सम्झौताहरू तपाईँले अगाडि गर्न सक्नुहुनेछ। त्यस्तै गृहिणी वर्गका लागि आजको दिन विशेष रहनेछ। तपाईँले पकाउनुभएका, तपाईँले बनाउनुभएका कुराहरू एकदमै राम्रो बन्नेछन्। आजको दिन प्रेम सम्बन्ध, आफ्नो प्रेम प्रेमिकाको बीचका सम्बन्धहरूलाई तपाईँले एकले अर्कालाई विश्वास दिलाउन सक्नुहुनेछ भने आजको सम्बन्धहरू पनि प्रगाढ बन्ने देखिन्छ। आज विशेष समूहगत अध्ययन गर्नेहरूका लागि दिन एकदमै राम्रो रहनेछ। गुरुजनको साथ र सहयोगबाट अगाडि बढ्नुहोला। स्वास्थ्यमा भने सामान्य केही असरहरू परेका छन् भने ती असरहरू पनि सकारात्मक रहने देखिन्छ। आजको दिन विशेष गरेर सन्तानसँग सम्बन्धित कुराहरूका लागि पनि हेर्ने हो भने आज विशेष राम्रो रहनेछ। सन्तानलाई केही समय दिएर अगाडि बढ्नुभयो भने अझ दिन राम्रो र सकारात्मक तपाईँको हुनेछ। ग्राहक वर्गको मन जित्न सक्ने सम्भावना पनि आज रहेको देखिन्छ। सहकर्मीको साथ र समन्वयले गर्दाखेरि परिणाम पनि राम्रै पाइने सम्भावना रहनेछ। आज बैठक मिटिङहरूमा जाँदै हुनुहुन्छ भने दिन राम्रो रहनेछ।
त्यस्तै गरेर आज व्यावसायिक जीवनलाई अझ सकारात्मक बनाउनका लागि तपाईँले विशेष गरेर आज जुन निर्णय लिन खोज्दै हुनुहुन्छ त्यो निर्णय तपाईँको लागि विशेष रहनेछ भने साझेदारीमा कार्य गर्नेहरूका लागि आजको दिनको निर्णय, आजको दिनको साथ र सहयोग राम्रो मिल्नेछ। त्यस्तै गरेर आज पेटसँग सम्बन्धित समस्याहरू छ, नसाहरूसँग सम्बन्धित समस्याहरू छ भनेदेखि चाहिँ खानपानमा विशेष विचार पुर्याउनुहोला। नयाँ मानिससँगको सम्झौता, नयाँ मानिससँगको भेटघाट पनि आज राम्रै रहने देखिन्छ। समग्रमा दिन सकारात्मक रहनेछ। आज विशेष गरेर कुनै पनि कुरो झुटो नबोलिकन अगाडि बढ्नुभयो भने तपाईँको लागि विशेष राम्रो र सकारात्मक दिन हुनेछ। आज तपाईँले विशेष अपनाउनु पर्ने उपाय अन्तर्गत भगवान कृष्णजीलाई नै स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला। श्री कृष्णाय नमः मन्त्र जप्नुहोला। आजको लागि शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ भगवान कृष्ण, मन्त्र रहेको छ ओम श्री कृष्णाय नमः। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। सिंह राशि। आजको दिन तपाईको लागि सामान्यतया पारिश्रमिक राम्रो मिल्ने देखिएको छ भने सेवा आज प्रतिस्पर्धाको क्षमता एकदमै राम्रो रहनेछ। केही जिम्मेवारीहरू बढ्न सक्ने सम्भावना रहनेछ भने आफ्नो व्यक्तित्वलाई आज तपाईले सकारात्मक बनाउनुहुनेछ। आज तपाई नयाँ मानिसहरूसँग जोडिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजको सम्बन्ध मामा घरसँगको सम्बन्ध विशेष रहनेछ भने मामा घरको साथ र सहयोगले गर्दाखेरि कार्यलाई अझ पूर्ण गर्नका लागि सरल वातावरण तपाईले पाउन सक्नुहुनेछ। आज मेहनत प्रतिस्पर्धा एकदमै राम्रो हुनेछ। आजको दिन समग्रमा हेर्ने हो भने तपाईको लागि सकारात्मक रहनेछ। आज कामको चाप भने केही हुन सक्छ। कुनै पनि प्रतियोगिता परीक्षा जस्ता क्षेत्रहरूमा आज सहभागी बन्दै हुनुहुन्छ, त्यस्ता क्षेत्रहरूमा सहभागी हुनका लागि जाँदै हुनुहुन्छ भने दिन राम्रो रहनेछ। प्रगति राम्रै मिल्नेछ। स्वास्थ्यमा पनि विशेष सुधारहरू आउने सम्भावनाहरू रहेको छ। खानपानमा अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोला। आज व्यायाम योग गरेर अगाडि बढ्नुहोला, अझ राम्रो रहनेछ। आज प्रियजनसँगको सम्बन्ध, प्रियजनसँगको भेटघाटले गर्दाखेरि आत्मीयतामा अझ वृद्धि हुनेछ भने मिठासपूर्ण व्यवहार र मिठासपूर्ण सम्बन्धहरू गाँसिने देखिन्छ। सन्तान सुखमा केही वृद्धि हुनेछ भने सन्तानको पक्षबाट आजको दिन विशेष गरेर तपाईले दिनुभएका आज्ञाहरूले सन्तानले पालना गर्ने भएको हुनाले आजको दिन अझ तपाईको लागि विशेष हौसलाले भरिपूर्ण भएको हुने देखिन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने आजको दिन आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने गर्न सक्नुहुनेछ। पूर्वार्धको समयमा नगर्नुहोला, उत्तरार्धको समयमा तपाईहरूले गर्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्षेत्रहरू आज विशेष राम्रो रहनेछ। अधुरा कार्यहरू अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरेर विदेशमा हुनेहरूका लागि आज फलामसँग रिलेटेड कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने दिन अझ विशेष रहनेछ। आम्दानी स्थिर रहनेछ भने सवारी साधनमा लाग्नेहरूका लागि दिन महत्त्वपूर्ण रहने देखिन्छ। आज पारिवारिक सुखद वातावरण कायम रहने देखिन्छ। आज सेवा दान पुण्य गरेर अगाडि बढ्नुहोला, अझ राम्रो रहनेछ। सानो मेहनतले गर्दाखेरि, आज परिश्रमले गर्दाखेरि आजको प्रतिफल, तपाईले पाउने प्रतिफल चाहिँ एकदमै राम्रो हुने देखिएको छ भने आज बिहान तामाको भाँडाद्वारा भगवान सूर्यलाई जल अर्पण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो हुनेछ, अझ सकारात्मक रहनेछ, अझ सात्विक रहनेछ। त्यस्तै गरेर आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यस्तै गरेर आजको लागि विशेष मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः। कन्या राशि। आजको दिन तपाईको लागि सामान्यतया ज्ञानमा वृद्धि हुने देखिएको हुनाले समग्रमा हेर्ने हो भने दिन आज तपाईको राम्रै रहनेछ। आज सृजनात्मक क्षेत्र, कृषि वर्गमा लाग्नेहरूका लागि, उत्पादनमूलक क्षेत्रमा लाग्नेहरूका लागि दिन एकदमै राम्रो रहनेछ। विद्यार्थी वर्गका लागि पनि आजको दिन विशेष रहने देखिन्छ। विशेष गरेर भाषाको तयारी गर्नेहरूका लागि राम्रो रहनेछ। सूचनामा रहनेहरूका लागि, रसायन शास्त्रमा रहनेहरूका लागि, तत्सम्बन्धी अध्ययन अध्यापन गर्नेहरूका लागि, जीव विज्ञान, वनस्पति विज्ञान, प्राणीशास्त्र, त्यस्तै गरेर जैव प्रविधि, जैव रसायन, मौसमसँग सम्बन्धित, समुद्रसँग सम्बन्धित अध्ययन अध्यापन गर्नेहरूका लागि एकदमै राम्रो रहनेछ भने आजको दिन अभिलेखालय आदिमा हुनुहुन्छ भनेदेखि आज राम्रो रहनेछ। त्यस्तै गरेर तपाईँ लेखन पठनको क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँले विशेष प्रकारका लेखहरू लेख्न सक्ने सम्भावनाहरू पनि पूर्ण रूपमा रहेको देखिन्छ। आजको दिन समग्रमा हेर्ने हो भने तपाईँको लागि विशेष सात्विक र सकारात्मक रहेको देख्न सकिन्छ। सामान्यतया आज पारिवारिक वातावरण पनि तपाईँले पाउन सक्नुहुनेछ। विशेष गरेर दिनको उत्तरार्धको समय मानसिक रूपमा अत्यन्तै बलियो हुनुहुनेछ। अत्याधिक सोच र विचारलाई भने नियन्त्रण गरेर अगाडि बढ्नुहोला। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। जीवनसाथीसँग भविष्यका योजना परियोजनाहरूको विषयमा चर्चा गर्ने आज अमूल्य समय बिताउने समय आज तपाईँको रहेको छ भने सन्तानको शिक्षा, सन्तानको प्रगति देखेर तपाईँको मन अझ प्रसन्न रहनेछ। कुरा गरौँ व्यापारी वर्गका लागि। आज व्यापारी वर्गले पनि केही लगानी गरौँ भन्ने विचारमा हुनुहुन्छ भने लगानीहरू गर्न सक्नुहुनेछ। तपाईँको कला कौशलताको उचित मूल्याङ्कन हुनेछ भने बिहानको समय विशेष रहनेछ। आफ्नो बौद्धिक स्तरलाई अझ विशेष गराउन सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आज केही सिप सिक्ने अवसर, केही तालिमहरू सिक्ने अवसर तपाईँले पूर्ण रूपमा पाउने सम्भावना रहेको छ। ज्ञानलाई अझ फराकिलो बनाउन सक्नुहुनेछ। पारिवारिक वातावरण आज राम्रो पाउनुहुनेछ। लगानी गर्दै हुनुहुन्छ भने आजको लगानी पनि दीर्घकालीन फाइदाजनक हुन सक्ने सम्भावना रहनेछ। पारिवारिक सुखमा वृद्धि हुनेछ। आज गणेशजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ विशेष र राम्रो हुनेछ। आजको लागि विशेष मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र कमसेकम 21 पटक जप्नुहोला, दिन राम्रो हुनेछ। शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, इष्टदेव हुनुहुन्छ भगवान गणेशजी। मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो र सात्विक हुनेछ। तुला राशि। आजको दिन तुला राशिका लागि सामान्यतया विशेष भूमिसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ भने एकदमै राम्रो रहने देखिन्छ। तपाईँ कृषक हुनुहुन्छ, कृषि वर्गमा हुनुहुन्छ भने आजको दिन विशेष राम्रो रहनेछ। कृषिमा उत्पादनहरू तपाईँले राम्रो गर्न सक्नुहुनेछ। व्यवहार तपाईँको अत्यन्तै राम्रो रहनेछ। त्यस्तै गरेर भाइ बहिनीसँगको सम्बन्ध आज प्रगाढ हुनेछ। केही चिसोपनहरू थिए भने पनि सम्बन्धका चिसोपनहरू आज सात्विक हुनेछन्। झै झगडाहरू पनि निर्मूल भएर जाने देखिन्छ। आज आत्मीयता प्रेम सम्बन्धमा बन्ने देखिन्छ। आज घर सजावटका कार्यहरूमा हुनुहुन्छ, त्यस्तै गरेर फेसन डिजाइनिङ सम्बन्धी कार्यहरूमा हुनुहुन्छ। त्यस्तै गरेर तपाईँ कुनै पनि लेडिजसँग सम्बन्धित मेकअपका सामग्रीहरूसँग सम्बन्धित को पसलहरूमा हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ भने शिक्षा अन्तर्गत मानवशास्त्र, दर्शनशास्त्र, धर्मशास्त्र, कानुन, पत्रकारिता, जनसञ्चार, शिक्षामा अध्ययन अध्यापन गर्नेहरूका लागि दिन केही सकारात्मक र राम्रो रहने देखिन्छ। त्यसै गरेर आजको दिन छालासँग सम्बन्धित समस्याहरू छ भनेदेखि चाहिँ खानपानमा विशेष विचार पुर्याउनु पर्ने देखिन्छ। घर शान्त वातावरणमा प्राप्त हुनेछ। मानसिक रूपमा शान्ति तपाईँले पाउनुहुनेछ। जीवनसाथीको साथ र सहयोग पनि पाउनुहुनेछ भने व्यापारी वर्ग हुनुहुन्छ भने आज लगानीहरू पनि तपाईँले गर्न सक्नुहुनेछ। कामको चाप भने बन्न सक्छ। आर्थिक दृष्टिकोणले दिनको पूर्वार्धको समय अत्यन्त राम्रो रहनेछ। घरलाई विशेष तरिकाले तपाईँले सजावट मर्मत गर्न सक्नुहुनेछ भने आजको दिन आमाको साथबाट अगाडि बढ्नुहोला। आफूभन्दा ठुलाको कुरालाई मानेर ती कुराहरूलाई मनन गर्दै दिनको शुभारम्भ गर्नुहोला। दिन अझ राम्रो हुनेछ, अझ सकारात्मक रहनेछ। विशेष गरेर आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। त्यस्तै गरेर माता हुनुहुन्छ, सरस्वती मातालाई स्मरण गर्नुहोला। दिन राम्रो र सकारात्मक बित्नेछ। वृश्चिक राशि। आजको दिन वृश्चिक राशिका लागि सामान्यतया विशेष दिन रहने देखिन्छ। आज मुद्दा मामिला कोर्टसँग सम्बन्धित कार्यहरू राम्रो रहनेछन्। त्यहाँ केही मुद्दा मामिलाका कारणले गर्दाखेरि पीर चिन्तामा हुनुहुन्थ्यो भने आजको दिन तपाईँको लागि केही सकारात्मक हुने सम्भावना देखिएको छ। आँट साहसमा वृद्धि हुनेछ, परिश्रम मिल्नेछ, सञ्चारको क्षेत्र राम्रो रहनेछ, अत्यन्तै राम्रो क्षमतामा वृद्धि हुनेछ। सामान्य प्रयासले पनि कार्यगत क्षमतामा अभिवृद्धि हुने, ऊर्जाको महसुस हुने सम्भावना देखिन्छ। आज कार्यगत क्षमतामा वृद्धि हुने भएको हुनाले तपाईले कार्यहरूलाई सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। आज होटेलमा हुनुहुन्छ, विशेष गरेर जनसञ्चारको क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि दिन अझ राम्रो र सकारात्मक रहनेछ। केही अवसरले भरिपूर्ण भएको हुनेछ। कामको चापहरू भने बढ्न सक्छ। सकारात्मक तपाईँ बनेर अगाडि बढ्नुहुनेछ। लेखन पठनको क्षेत्र राम्रो रहनेछ भने प्रविधिसँग रिलेटेड कुनै पनि कार्यहरूमा हुनुहुन्छ भने राम्रो रहनेछ। आइटीसँग सम्बन्धित विद्यार्थीहरूका लागि आजको दिन विशेष रहनेछ। भाषा अध्ययन गर्नेहरूका लागि, लोकसेवाको तयारी गर्नेहरूका लागि आजको दिन विशेष पढाइमा मन जाने देखिएको छ। कार्यगत सक्रियता बढ्ने देखिन्छ। लामो समयदेखि रोकिएका कार्यहरू, नबनेका कार्यहरू आज तपाईँको बन्ने देखिन्छ। त्यस्तै गरेर प्रियजनसँग खुलेर कुरा गर्न सक्ने सम्भावना आज रहनेछ। त्यस्तै गरेर सन्तानको कुरा गर्ने हो भने सन्तानको प्रगति उन्नतिलाई देखेर तपाईँको मन अझ प्रसन्न र आनन्दित हुने सम्भावना देखिन्छ। आज मृगौलासम्म सम्बन्धित समस्याहरू छ भनेदेखि खानपानमा अलिकति विचार पुर्याउनुहोला। व्यवसाय अन्तर्गत गायक हुनुहुन्छ, गायिका हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, नर्तक हुनुहुन्छ, नाच्ने काम गर्नुहुन्छ भने आफ्ना कला कौशलतालाई देखाउन सक्नुहुनेछ भने समग्रमा दिन तपाईँको राम्रो र सकारात्मक रहने सम्भावना देखिएको छ। सामान्य आज केही छोटा दूरीका यात्राहरूका योगहरू पनि रहेको हुनाले यात्राहरू गर्दै हुनुहुन्छ भने पनि आज सकारात्मक रहनेछ। नयाँ अवसरको प्राप्ति तपाईँले गर्न पाउनुहुनेछ भने आज दाजुभाइ दिदीबहिनीको साथ पनि तपाईँले पूर्ण रूपमा पाउनुहुनेछ। आजको लागि तपाईँको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। इष्टदेव हुनुहुन्छ आजको लागि रामचन्द्र, भगवान रामचन्द्रलाई स्मरण गर्नुहोला। ओम श्री रामाय नमः यो मन्त्र जप्नुहोला। दिन अझ राम्रो हुनेछ, अझ सकारात्मक रहनेछ, अझ सात्विक हुनेछ। धनु राशि, आजको दिन तपाईको लागि बोलीको राम्रो प्रभाव पर्ने, बोलीका कारणले गर्दाखेरि आज नजिकका मान्छेहरूलाई अझ प्रभावित पार्न सक्ने सम्भावना देखिएको छ। ज्योतिष शास्त्रका आधारमा हेर्ने हो भने आज वाणीको कारक वाणीको भावमा गोचर गरिरहनु भएको हुनाले सामान्यतया तपाईको लागि वाणी आज विशेष हुनेछ। बोल्दाखेरि अझ विचार पुर्याउनु भयो भने समग्रमा दिन आज राम्रो हुनेछ भने पूर्वार्धको समय तपाईको लागि अत्याधिक राम्रो हुनेछ। आर्थिक दृष्टिकोणले पनि केही मजबुत दिन हुनेछ। व्यवस्थित रूपमा तपाईले कारोबारहरू गर्न सक्नुहुनेछ भने ऋण लेनदेनको कार्य गर्दै हुनुहुन्छ भने पनि आजको दिनको पूर्वार्धको समयमा गर्न सक्नुहुनेछ। सोचेर विचार गरेर तपाईले निर्णय लिनु आज विशेष रहनेछ। आज ज्ञान शक्तिमा वृद्धि हुनेछ। तपाईको पेटसँग सम्बन्धित समस्याहरू छ भनेदेखि चाहिँ आज खानपानमा विशेष विचार पुर्याउनु पर्ने देखिन्छ। स्वास्थ्यको कुरा गर्ने हो भने आज विशेष गरेर आन्द्रा पेटसँग सम्बन्धित समस्या हुनेहरूले आज विशेष केयर गर्नुपर्नेछ। प्रियजनसँगको भेटघाटले मन प्रसन्न रहनेछ भने प्रेमी प्रेमिकाको बीचमा सहकार्य साथ सहयोग मिल्नेछ। भविष्यका लागि योजनाहरू तपाईले बनाउन पाउनुहुनेछ। सन्तानको शिक्षा, सन्तानको भविष्यलाई स्मरण गर्दै आजको दिन विशेष कार्यहरू तपाईले गर्न सक्नुहुनेछ। कुरा गरौँ व्यापारी वर्ग। तपाईँ व्यापारी वर्गमा हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि पनि सकारात्मक नै रहने सम्भावना देखिएको छ। तर ठूला लगानीहरू, ठूला प्रकारका विशेष कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन विशेष हतारिएर नगर्नुहोला। त्यस्तै गरेर आफ्नो बोल्ने शैली व्यवहारलाई अझ परिवर्तन गरेर अझ मिठासले भरिपूर्ण भएको तरिकाले बोल्न सक्नुभयो भने आज जिम्मेवारीहरू घट्नेछन् भने तपाईँले र तपाईको बोलीको प्रभावले गर्दाखेरि अरू सबैले तपाईको प्रशंसा गुणगान पनि गाउने सम्भावना र तपाईका लागि पनि विशेष व्यक्तित्वमा पनि फाइदा हुने सम्भावना देखिन्छ। आज विदेशमा हुनुहुन्छ, वैदेशिक कार्यहरूसँग रिलेटेड कुनै पनि कार्यहरू गरिरहनु भएको छ भने आजको दिन तपाईहरूका लागि विशेष रहनेछ। पारिवारिक वातावरण आज पाउन सक्नुहुनेछ। अझ विशेष गरेर परिवारलाई केही समय दिएर परिवारसँग रहेर अगाडि बढ्नुभयो भने दिन समग्रमा राम्रो हुनेछ। आजको लागि विशेष तपाईको लागि मन्त्र रहेको छ ओम श्री हनुमते नमः मन्त्र जप्नुहोला, हनुमानजीलाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेव हनुमानजी, मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो र सकारात्मक हुनेछ। मकर राशि, आजको दिन तपाईको लागि विशेष गरेर पूर्वार्धको समय धेरै राम्रो रहने देखिएको छ भने आज राशिफल अन्तर्गत सबैभन्दा भाग्यशाली राशि तपाईको राशि पनि रहेको छ। तपाईको सोच विचार उच्च रहनेछ, राम्रो पोजिटिभ कुराहरू सोच्न सक्नुहुनेछ भने सबैको भलाइ, सबैको उन्नति, सबैको प्रगति भएको तपाईले आज देख्न चाहनुहुन्छ। एकाग्रतामा वृद्धि हुन्छ। तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने दिन अत्यन्त राम्रो हुनेछ। एकाग्रतामा वृद्धि हुनेछ। कुनै पनि परीक्षा प्रतियोगिताका तयारी गर्दै हुनुहुन्छ भने दिन आज तपाईको पूर्ण रूपमा सात्विक र सकारात्मक रहने देखिन्छ। लक्ष्य प्राप्तिका लागि केही सङ्घर्ष गर्नु परे पनि आज सहजै रूपमा लक्ष्य प्राप्ति हुने सम्भावना देखिन्छ। आजको दिन तपाईको भाग्यले तपाईलाई साथ दिनेछ। त्यस्तै गरेर आज पढाइ, लेखाइ, अनुसन्धान, अनुशासनको क्षेत्र एकदमै राम्रो रहनेछ भने जिम्मेवारीहरू पनि केही बढ्न सक्ने सम्भावना तपाईको लागि देखिन्छ। व्यवसायमा तपाईले गर्नुभएको नेतृत्वले गर्दाखेरि तपाईलाई केही अवसरहरू मिल्ने सम्भावना पनि पूर्ण रूपमा देखिन्छ। नयाँ योजनाको सुरुवात गर्दै हुनुहुन्छ भने आजको दिनका योजनाहरू पनि कार्यान्वयनतर्फ लान सक्नुहुनेछ। कार्यगत क्षमतामा वृद्धि हुनेछ। जिम्मेवारी, निर्णय तपाईको आज राम्रो हुनेछ। विशेष गरेर विदेशमा हुनुहुन्छ, विदेशमा रहेर कार्य गर्नेहरूका लागि आजको दिन पूर्वार्धको समय केही सकारात्मक रहनेछ। आफ्नै सोचले, आफ्नै विचारले, आफ्नै दिमाग र आफ्नै मस्तिष्कले गर्दाखेरि तपाईले विभिन्न प्रकारका सात्विक कार्यहरू गर्न सक्नुहुनेछ। आज अनावश्यक रूपमा केही लगानीहरू गर्दै हुनुहुन्छ भने आजको दिन विशेष विचार पुर्याउनुहोला। आज आफ्नै पारिवारिक वातावरण र आफ्नै घर र आफ्नै सोचका कारणले गर्दाखेरि तपाईले सबैको मनलाई अझ प्रसन्न गराउन सक्ने भएको हुनाले अझ समय परिवारलाई दिएर अगाडि बढ्नुहोला। राम्रो दिन हुनेछ। आज व्यावसायिक रूपमा हेर्ने हो भने लगानीहरू ठुलो गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सकेसम्म विशेष प्रकारका लगानीहरू आज नगर्नुहोला। सामान्य लगानीहरू गर्न सक्नुहुनेछ। व्यापार व्यवसायलाई विस्तार गर्न सक्नुहुनेछ। त्यस्तै गरेर वैदेशिक क्षेत्रमा रहेर कार्य गर्नेहरूका लागि दिन समग्रमा राम्रो हुने देखिन्छ। आजको दिन विशेष सावधानी अपनाउनु पर्ने के रहेको छ भने सट्टाबाजी आज गर्दै हुनुहुन्छ भनेदेखि जुवा तास आदि खेलहरू खेल्दै हुनुहुन्छ भने आजको दिन विशेष विचार पुर्याउनुहोला, नखेल्नुहोला सकेसम्म। आज शनिदेवलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला। आजको लागि विशेष शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेव हुनुहुन्छ भगवान शनिदेव, मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः। कुम्भ राशि। आजको दिन तपाईको लागि के कस्तो रहनेछ त? सामान्यतया विदेशमा हुनुहुन्छ भने आजको दिन कुम्भ राशिका लागि अत्यन्त राम्रो रहने देखिन्छ। विदेशमा रहेर विशेष आफ्नै लगानीमा कुनै व्यापार व्यवसाय गरिरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन विशेष रहनेछ। व्यापार व्यवसायमा अझ व्यापार व्यवसायलाई विस्तार गर्न सक्नुहुनेछ। आत्मविश्लेषण, आत्मचिन्तन वृद्धि हुनेछ। खर्च नियन्त्रण हुनेछ भने आजको दिन विशेष गरेर दौडधुप पनि केही कमी हुने सम्भावना देखिन्छ। त्यस्तै गरेर आज योजना परियोजनाहरू बनाउन सक्नुहुनेछ। पूर्वार्धको समय राम्रै रहनेछ भने आज विशेष गरेर खर्चमा चाहिँ अत्याधिक वृद्धि हुने सम्भावना देखिएकाले आज यात्रा गर्दै हुनुहुन्छ, विशेष प्रकारका खर्चहरू गर्दै हुनुहुन्छ भने अनावश्यक खर्च घटाएर महत्त्वपूर्ण लक्ष्यलाई ध्यानमा राखेर अगाडि बढ्नुभयो भने दिन अझ तपाईँको राम्रो हुनेछ, अझ सकारात्मक रहनेछ, अझ सात्विक रहनेछ, अझ भेरी बेस्ट हुने सम्भावना रहनेछ। आज विद्यार्थीवर्गका लागि कुरा गरौँ, शान्त वातावरण पाउनुहुनेछ, अध्ययनमा मन जानेछ। आजको दिन विशेष गरेर टेक्निक टेक्नोलोजीसँग सम्बन्धित र आइटीसँग सम्बन्धित अध्ययन अध्यापन गर्नेहरूका लागि विशेष रहनेछ। केही समस्याहरू स्वास्थ्यमा छ भनेदेखि आज ज्वरो आएको छ, रुगाखोर्की, निमोनिया जस्ता क्षेत्रहरूमा भएको छ भने आजको दिन खानपानमा अलिकति विचार पुर्याउनु होला। किसान वर्गका लागि आज राम्रो रहनेछ भने सुपर मार्केट सञ्चालन गर्नेहरूका लागि पनि आजको दिन अत्यन्तै राम्रो रहनेछ। गहना, सुन चाँदी, धातुसँग सम्बन्धित कार्य गर्नेहरूका लागि आजको दिनको उत्तरार्धको समय एकदमै राम्रो र सकारात्मक रहने सम्भावना देखिएको छ। टाढाका यात्राहरूका योगहरू पनि रहेको छ, तर पर्याप्त मात्रामा शयन गरेर अगाडि बढ्नुहोला। विश्रामको आवश्यकता तपाईलाई धेरै रहन सक्छ। आज वैदेशिक क्षेत्रमा कार्य गर्नेहरूका लागि, विदेशसँग रिलेटेड कुनै पनि कार्यहरू गर्नेहरूका लागि दिन पूर्ण रूपमा सात्विक रहनेछ भने अधुरा कार्यहरू पुरा हुनेछन्। वैदेशिक क्षेत्रमा तयारी गर्दै हुनुहुन्छ, पासपोर्ट आवेदनहरू दिँदै हुनुहुन्छ, कागजाती कार्यहरूका लागि मिलाउँदै हुनुहुन्छ भने आज ती सम्पूर्ण कार्यहरू अगाडि बढाउन सक्नुहुनेछ। खर्चलाई भने तपाईले पूर्ण रूपमा नियन्त्रण देखिन्छ। आजको दिन घर मर्मतसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ, त्यस्तै गरेर कृषक वर्ग हुनुहुन्छ, पशुपालन गरिरहनु भएको छ, पशु चौपायामा हुनुहुन्छ भने आजको दिन तपाईँको लागि उत्तरार्धको समय महत्त्वपूर्ण राम्रो रहनेछ। अनलाइनको मार्फतबाट सामग्रीको खरिद बिक्री गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। बिहानको समयमा भगवान श्री माता पार्वतीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला, दिन अझ राम्रो हुनेछ। पार्वती देव्यै नमः यो मन्त्र कमसेकम पनि 21 पटक आजको दिनमा जप्नुहोला, अझ दिन राम्रो हुनेछ। आजको लागि तपाईँको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेव हुनुहुन्छ भगवान माता पार्वती भगवती देवी। त्यस्तै मन्त्र रहेको छ ओम पार्वती देव्यै नमः। मीन राशि। आजको दिन तपाईको लागि सामान्यतया समग्रमा हेर्ने हो भने सकारात्मक रहने देखिएको छ। आज विशेष गरेर निरन्तर रूपमा केही कार्य गर्दै हुनुहुन्थ्यो, बीचमा रोकिएको थियो भने त्यस्ता कार्यहरूलाई पुनः अगाडि बढाउन सक्ने सम्भावनाहरू एकदमै प्रबल र राम्रो देखिन्छ। लामो समयदेखि रोकिएका, लामो समयदेखि नबनेका कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ, त्यो कार्यहरूलाई पूर्ण गर्न सक्नुहुनेछ। आजको निर्णय तपाईँको सही हुनेछ। सम्पर्क पनि राम्रो मान्छेहरूसँग तपाईँले गर्न पाउनुहुनेछ। लाभ प्राप्त हुनेछ भने मित्रजनको साथ र सहयोगले अझ मन प्रसन्न रहनेछ। उपलब्धिमूलक कार्यहरू तपाईँको सम्पन्न हुनेछन्। आज नयाँ अवसरहरू, नयाँ खोजका कार्यहरू तपाईँले गर्न पाउनुहुनेछ। सामूहिक अध्ययन गर्नेहरूका लागि आजको दिन विशेष रहनेछ। पार्टनरसिपमा व्यापार व्यवसाय गर्नेहरूका लागि आजको दिन राम्रो रहनेछ। स्वास्थ्यमा केही परिवर्तनका योगहरू बनेका कारणले गर्दाखेरि खानपानमा भने आज अलिकति विचार पुर्याउनु पर्नेछ। सामाजिक क्षेत्रमा रहनेहरूका लागि, सामाजिक क्षेत्रका कार्य गर्नेहरूका लागि आजको दिन समग्रमा हेर्ने हो भने केही सकारात्मक रहनेछ। साथीभाइ, दाजुभाइ, दिदीबहिनीको साथ र सहयोग, जिम्मेवारीले आजको मन, तपाईँको मन अझ प्रसन्न रहनेछ। सबैको साथ र सहयोग, हौसला आज तपाईँले पाउने सम्भावना देखिएको छ। उपलब्धिमूलक, प्रगतिमूलक दिन रहनेछ। समग्रमा हेर्ने हो भने दिनको पूर्वार्धको समय आज अत्याधिक राम्रो रहने देखिन्छ। अवसरले भरिपूर्ण भएको रहनेछ। नेटवर्किङ क्षेत्रलाई विस्तार गर्नका लागि अझ साथ र सहयोग मिल्नेछ। आफूभन्दा ठुलाको साथले गर्दाखेरि मन अत्यन्त प्रसन्न रहने भएको हुनाले आजको दिन समग्रमा राम्रो रहनेछ। त्यसै गरेर कुरा गरौँ आर्थिक पक्ष। आर्थिक पक्षको कुरा गर्ने हो भने आज तपाईँले व्यापार व्यवसाय साझेदारी रूपमा गर्दै हुनुहुन्छ भने समग्रमा तपाईँहरूका लागि आज राम्रो रहनेछ। त्यस्तै गरेर मित्रको साथ र सहयोगले, मित्रजनको सहयोगले गर्दाखेरि अझ कार्यगत क्षमता, कार्यगत शैली, कार्यशैलीलाई अझ परिवर्तन गरेर अगाडि बढाउन सक्ने सम्भावना देखिन्छ। आज भगवान श्री नृसिंहदेवलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो रहनेछ। समग्रमा हेर्ने हो भने विदेशमा उनीहरूका लागि उत्तरार्धको समय अझ सकारात्मक र राम्रो रहने देखिन्छ। आज विशेष गरेर नृसिंह भगवानलाई स्मरण गर्नुहोला। ओम नृसिंहाय नमः यो मन्त्र जप्नुहोला। दिन एकदमै राम्रो, सकारात्मक, सात्विक रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ नृसिंहदेव। आजको लागि मन्त्र रहेको छ ओम नृसिंहाय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईहरुको लागि आजको दिन एकदमै राम्रो रहनेछ, एकदमै सकारात्मक रहनेछ, एकदमै सात्विक रहनेछ। आदरणीय दर्शकवृन्द, आजको राशिफल हामीले प्रस्तुत गरिसकेका छौँ। मेषदेखि मीन अन्तर्गत बाह्रै राशि अन्तर्गत तपाईँको कुन राशि हो? आजको दिन राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन सकारात्मक रहोस्। यहाँहरूले सोच्नुभएको आँट्नुभएका कार्यहरू सबै परिपूर्ण हुन्। यही राष्ट्रदेव पशुपतिनाथसँग कामना, यही प्रार्थना गर्दछु। यहाँहरू सबैको दिन सकारात्मक रहोस्। राशिफलले जे जस्तो भने पनि राष्ट्रदेव पशुपतिनाथको कृपाले यहाँहरूका लागि आजको दिन एकदमै अमूल्य रहोस्, यही भगवानसँग कामना, यही प्रार्थना गर्दै अब कुरा गरौँ आजको बारबेला। बारबेला अन्तर्गत आजको दिन बिहानको समय 5:40 देखि बिहान 7:16 चल्नेछ शुभ समय। त्यस्तै आज बिहान 7:16 8:52 रोग समय, 8:52 बिहान 10:28 उद्वेग समय, 10:28बाट 12:04 चर समय, त्यस्तै 12:04बाट 1:40 लाभ समय, 1:40बाट दिउँसो 3:16 अमृत समय, 3:16बाट 4:52 काल समय, त्यस्तै 4:52बाट बेलुकाको 7:52 शुभ समय, 7:52बाट बेलुका 9 बजेर 16 मिनटसम्म अमृत समय, 9:16देखि 10 बजेर 40 मिनटसम्म चर समय, 10:40बाट 12 बजेर 4 मिनटसम्म रोग समय, 12:04बाट 1 बजेर रात्रिको 28 मिनटसम्म काल समय। त्यस्तै रात्रि 1 बजेर 28 मिनटबाट रात्रिको 2 बजेर 52 मिनटसम्म लाभ समय, 2 बजेर 52 मिनटबाट 4 बजेर त्यस्तै गरेर 16 मिनटसम्म उद्वेग समय, बिहान 4 बजेर 16 मिनटबाट बिहान 5 बजेर 40 मिनटसम्म शुभ समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गरेको छु। भोलि पनि यसै समयमा सबै कुराको जानकारी लिएर म ज्योतिषाचार्य पण्डित जीवन नेउपाने यहाँहरूबीच उपस्थित हुने नै छु। यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्ला कहाँबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि कमेन्ट गर्नुहोला, आफ्नो राशि पनि कमेन्ट गर्नुहोला। यहाँहरूको आजको दिन अझ सकारात्मक रहोस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले आँट्नुभएका कार्यहरू सबै परिपूर्ण हुन्। यही राष्ट्रदेव पशुपतिनाथको कृपा आशीर्वाद यहाँहरू सबैलाई एकदमै भरपूर रूपमा मिलोस् भन्दै म पनि आजको राशिफल खण्डबाट बिदा माग्दछु। जय होस्। आज चन्द्रवास रहेको छ दक्षिणमा, त्यस्तै गरेर योगिनीवास रहेको छ पश्चिममा, बाण अन्तर्गत आज अग्निबाण रहेको छ, नागको शिर रहेको छ पूर्वमा। अस्तु परिपूर्णम। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अस्तु परिपूर्णम। ओम शान्ति।